सबैले सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब छिटो मलाई मेरो घरको याद आयो, आँखा त हाम्रो
गाउँको आँप।
नुहाएको नि त बिहान।
त्यही भएर क्या क्लिन देखिरहेछ, क्लिन। स्टार्टिङ हो, अब एकैचोटि पर्फेक्ट हुँदैन मान्छे कोही पनि, अनि त्यही भएर ट्राई गर्दैछु होइन। कति अब रङ त हुन्छ, रङ हो भने सरी। अनि
म भनिदिइहाल्छु नि।
भन। Hello welcome back to my channel, it's me Bindya Rai. अनि आज पनि फेरि मिनी भ्लग लिएर आएको, सबैजनाले सुरुबाट लास्टमा हेरेर साथ दिनु होला। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भनेर हामीले सोचेको छौँ। अनि आज चाहिँ म बसमा जाँदैछु दमक, अनि बसमा चाहिँ म एक्लै छु है। हेर्दै गर्नु, केर्खादेखि दमकतिर जाँदैछौँ। अहिले चाहिँ बसमा चाहिँ एक्लै, कोही छैन, जाँदैछौँ। हामी चाहिँ बसबाट उत्रेर जाँदैछौँ। पुग्न आँट्यौँ। हामी चाहिँ बसबाट उत्रेर जाँदैछौँ। अनि बस चाहिँ खासमा चाहिँ अब केर्खा साइडबाट पश्चिम यता दमक पश्चिम स्ट्यान्डसम्म मात्रै हो, तर पनि अब म चाहिँ मलाई पुऱ्याइदिइराख्नु भयो दाइहरूले। अनि जाँदैछौँ बाटो क्रस गर्दै। हामी चाहिँ केर्खाबाट दमक आइसक्यौँ। आउनु पाएको छैन, खानु थालेपछि होइन। चाहिँ यो छोटो समयमा के के गर्छौ, कसो गर्छौ भनेर यो भिडियो अथवा यो भ्लगद्वारा देखाउनेछु। सुरुबाट लास्टसम्म हेर्नु होला है त। कति क्युट देखिरहेछ,
नुहाएको नि त बिहान।
त्यही भएर क्या क्लिन देखिरहेछ, क्लिन।
कस्तो काली आएको दिदी?
गोरो छ हौ, गोरो।
त्यसोलाई देखाउनु न।
हेलो, अपेक्षा साह्रै फटाइछ है साँच्चै हाम्रो ग्रुप मध्येको बिचरा दिदी सोझै हुनुहुन्छ।
हो, सबैभन्दा सोझो म छु क्या।
What? Oh my god.
अरू कुरामा जे भए पनि यो अपेक्षाले मलाई चाहिँ हात लाउँछ जता पाए त्यतै। मलाई मन पर्दैन, मलाई
हो, खै अपेक्षालाई सोधिहाल्यौँ त। अपेक्षा कम्प्लेन आयो, रेडी हुँदैछ।
चाहिँ खाना खान लागेको सबै दिदीहरूले ल्याउनु भएको, म चाहिँ खाने मात्र हो। यहाँ एउटा मोटी छ, तर म चाहिँ खाने मात्र हो।
म तिम्रो नाम पनि भन्दिनँ अरे क्या।
म त्यो अपेक्षा हो, एकदम फटाइ छ, नहुने नहुने काम गर्छ। उहाँ छ ऊ चाहिँ बिचरा हाम्रो दिदी सोझी हुनुहुन्छ। उहाँ छ एउटा
सन्चै हुनुहुन्छ दिदी?
आपु हाल्नु हाल्नु दिदी। हामी अब खाना खाने।
के हो भ्लग हो?
सबैले सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, छिटो छिटो पैसा पाओस्।
मैले बोल्नुपर्ने सबै
अनि
मोनिटाइज होस्।
उसले बोलिसकिसक्यो, म त केही बोल्दिनँ। अब यता बोल्छ अपेक्षाले, म त आउँदैन बोल्नु।
म भनिदिइहाल्छु नि।
त्यो डिस्टर्ब नगर, यतादेखि आफै जस्तो गर्ने अरे। अब हेरौँ त, अब भ्लग निस्किहाल्यो अरे क्या।
हेर्दा हेर्दै म नि भ्लगर भइसकेँ। ओइ मोटी मोटी, खाना खान पर्खेको कोही आउँदैन, एक्लै खाएर चलाउँछु मैले। दिदी र म मात्रै खाऊँ ल।
ल
यो मोटी चाहिँ बाङ्गी छ, रिसाउँछ, खालि चकचक गर्छ। भाइ पर्दैछ।
खाना खाँदै हामी चाहिँ
भ्लगमा आउँछ भने म मेरो त्यत्तिकै दिला बेइज्जत।
के हुँदैन हौ, फेरि यति राम्री मान्छेको भ्लग मिठो छ।
मिठो छ, गुलियो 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 रहेछ, मिठो रहेछ।
हजुर दिदी,
गाउँको आँप
मलाई मेरो घरको याद आयो आँप खाँदा।
एकैछिनमा कता बसिन्छ?
हाम्रो गाउँघरमा पनि यस्तै मिठो आँप हुन्छ।
है। हामीहरूले चाहिँ खाजाहरू खाइसक्यौँ, खाना खाइसकेर जाँदैछौँ। हामी चाहिँ अहिले घर जाँदैछौँ। हामी चाहिँ अहिले दमकबाट केर्खा जाँदै रतुवा खोला, ब्याक हाम्रो रतुवा खोला। हामी चाहिँ अहिले दमकबाट केर्खा जाँदैछौँ। अनि अहिले चाहिँ हामी पाडाजोगी आइपुग्यौँ। अनि अब चाहिँ हामी घरतर्फ जाँदैछौँ। अनि अघि जाँदा बसमा थियो भने अहिले चाहिँ म ट्याक्सीमा आएको छु, किनभने भनेको टाइममा बसले अलिक लैजाँदैन, लैजानु मान्दैन भनौँ।
हेलो।
हामी चाहिँ जाँदैछौँ, शिशिर जाँदैछौँ। अनि ड्राइभिङ चाहिँ उहाँले गर्दै हुनुहुन्छ।
चाहिँ घर छेउ आइपुग्यौँ। अनि घर छेउ आइपुगेर अलिकति हिँड्नुपर्छ, अनि हिँडेर जाँदैछौँ। अनि उहाँले चाहिँ हामीलाई जुन ट्याक्सीमा आएको छौँ, उहाँ चाहिँ जस्तै आज पहाड जानुहुन्छ भने भोलितिर चाहिँ यता दमक, यता केर्का, बिर्तामोड हुँदै जानुहुन्छ नि त। अनि म चाहिँ केर्खा छेउबाट हो, दमक जानुपर्छ दिनको दिन होइन। अनि जुन जाँदा त बसले लैजान्छ होइन, सधैँ सधैँ सिटीमा हिँडेर पनि साध्य त हुँदैन नि त होइन। अनि त्यही भएर म बसमा, सिटीमा घरिमा त्यस्तै जान्छु। अनि आउँदाखेरि चाहिँ बसहरूले रोकाइदिँदैन क्या, जस्तै केर्खा, दमकबाट केर्खा जान्छु भन्दा पनि त्यति रोकाइदिँदैन होइन। अनि बल्ल बल्ल रोकाइदिन्छ त स्ट्यान्डमै भन्छ, अब तर मेरो स्ट्यान्डमा पर्दैन नि त होइन, अलिकति चुलाचुली मोडतिरै पर्छ, टाइम उता धेरै भयो। अनि त्यही भएर उहाँसँग अस्ति त्यस्तै कन्ट्याक्ट भयो, मतलब उहाँ पनि यता आउनु हुँदो रहेछ। अनि रोकेर उहाँको कन्ट्याक्ट लिएर उहाँसँग यसरी आउँछु, उहाँले यहाँसम्म पुऱ्याइदिनुहुन्छ। अनि गाह्रो हुन्छ क्या आउँदाखेरि चाहिँ एकदमै नपाएर है, गाडीहरूले नरोकिदिएर, रोकेको गाडी पनि केर्खा भन्ने बित्तिकै फेरि लैजान्छ क्या, चढ्नु आँटेको गाडी पनि उतारेर लैजाइदिन्छ, त्यस्तो हुन्छ होइन, गाह्रो छ। अनि my God, तपाईँहरूले जति पनि मेरो अब राम्रो त छैन होला होइन मेरो भ्लगहरू, र पनि सुरुबाट लास्टसम्म हेरिदिएर साथ दिनुभयो, thank you so much. अनि यसरी नै आउने दिनहरूमा पनि मेरो भ्लगहरूमा साथ दिनुहोला भन्न चाहन्छु। अनि तपाईँहरूलाई के कस्तो लाग्छ त मेरो भिडियोहरू हेरेर, यस्तो गरे हुन्थ्यो, भ्लग गर्दा यसरी भने हुन्थ्यो, यो तरिकाले बोले हुन्थ्यो, के लाग्छ होइन? तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ है। अनि म हेर्नेछु, अनि त्यसको रिप्लाई पनि दिनेछु। अनि स्टार्टिङ हो, अब एकैचोटि पर्फेक्ट हुँदैन मान्छे कोही पनि, अनि त्यही भएर ट्राई गर्दैछु होइन। कति अब रङ त हुन्छ, रङ भयो भने सरी। अनि thank you so much, सुरुबाट लास्टसम्म हेरेर साथ दिनुभयो। आजको भिडियोलाई चाहिँ यतिमा राख्दै नेक्स्ट टाइम फेरि अर्को न्यू भ्लग लिएर नै आउनेछु भन्दै, thank you so much, bye bye.